साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। हामी चाहिँ यतिखेर देख्न सकिन्छ यो चोरमाराको डाँडा हो है। यताबाट नि उकालो अनि उताबाट पनि उकालो चढिसकेपछि हामी यो चोरमाराको डाँडामा आइपुगिन्छ। हिजो साँझको जामले गर्दाखेरि चाहिँ हामी 2-3 बजेतिर आरुङ खोला आइपुग्यौँ। त्यसपछि 2-3 घन्टा विश्राम गरिसकेपछि पुनः फेरि हामी यो 6 बजीतिर त्यहाँबाट चाहिँ हिँड्ने हो। सो काठमाडौँको ट्रिप छ है, बाटोघाटो अब त्यस्तै नै हो। खाली गर्न नसकिने भइसकेपछि चाहिँ हामीले अब सुत्ने निर्णय नै गऱ्यौँ। सो अब यतिखेर ठ्याक्क 6:30 भइसकेको छ, हामी जाँदैछौँ। नास्ता पनि खानुपर्ने छ। के कस्तो हुन्छ जर्नीहरू सबै देखाउँछौँ, बाटोघाटो सबै कुरो देखाउँछौँ। सो सबैजनाले चाहिँ भिडियो अन्तसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्दै भिडियोलाई चाहिँ अगाडि बढाउन जाँदैछु। सो let's go है त भिडियो।
सो गाइजहरू, हामी चाहिँ अहिले कावासोती बजार आइसकेको छौँ। हेर्न सक्नुहुन्छ।
सो यतिखेर हामी कौशली बजार कटिसकेको छौँ है। अब जाँदैछौँ, भोक लागेको छ, नास्ता पनि खासै खाइएको छैन। अगाडि गएर अब नास्ता पनि गर्नुपर्ने हुन्छ। सो पानी पर्ला जस्तो मौसम अझै पनि गरिरहेको छ साथीहरू है। एकदम झलाक झुलुकहरू बिहान यो घामहरू अझै राम्रोसँग देखिरहेको छैन। पानी पर्ला जस्तो मौसम गरिरहेको छ। रातभरिको जाम बर्सात चाहिँ हामी आइसकेको छौँ, कौशली कटिसकेका छौँ। सो जाँदैछौँ। अब अहिलेको यहाँ वन जङ्गलहरूको पनि दृश्यहरू र वसन्त ऋतु छाए जस्तो एकदम मजाको छ। देखाइयो त भाइ अलिकति सर अगाडिको।
फाइनली अहिले मुग्लिन आइपुगिसकेका छौँ। भर्खर मात्रै मैले पार्टीवालालाई कल गरेको थिएँ, लेबरको नम्बर दिनुभयो होइन। 5 बजीसम्म आउनुभयो भने खाली हुन्छ भन्ने जस्तो कुरो गरेको छ साथीहरू है। अहिले ठ्याक्कै 9:30 भइसकेको छ। सायद म जान्छु होला, बिस्तारै बिस्तारै पुगिन्छ 4 बजीसम्म चाहिँ, 4-5 बजीसम्म। अलिक गर्मीको मौसम छ होइन। सो आयो यो हाम्रो यो साइडबाट